स्वागत छ
thank you तपाईँलाई। हजुर, कुन मिडियाबाट?
मिडियाआरबी.com।
Heartbeat.com। हजुर,
के लिन आउनुभयो यहाँ चाहिँ?
म दालमोट लिन आएको। हजुर,
अनि यहाँ दाइले बनाउनु भएको प्रोडक्टहरू यहाँलाई मनपर्छ होइन?
मन परेर त आएको।
रेगुलर आउनुहुन्छ?
रेगुलर त रेगुलरै भन्नु पऱ्यो।
यहाँको के के प्रोडक्टहरू स्पेसली कन्ज्युम गर्नुहुन्छ?
धेरै जसो त प्रायः चिप्स नै हुन्छ होइन। फर्स्ट रोजाइ नै मेरो चिप्स नै हुन्छ बच्चाहरूलाई।
धेरै फ्लेभर्सहरू पनि रहेछ होइन?
हजुर, त्यही फ्लेभर भएकोले नै बच्चाहरूले मन पराउँछ कि, त्यही भएर।
अब यहाँ यस्तो खालको गर्नुभएको छ दाइले होइन, तपाईँलाई कस्तो लाग्छ यो देखेर, उहाँको यो काम देखेर चाहिँ कस्तो लाग्छ?
मेन त होइन, मलाई त्यो सेटिस्फाई भनेकै उहाँको चाहिँ नि घरकै प्रडक्ट भएर, अब उहाँ पनि अब पहिलादेखि नै चिन्छु होइन। अनि अब त्यो तेलको मेन तेलकै प्रब्लम हुन्छ नि, अब उहाँको घरकै प्रडक्ट भएर अलिक विश्वास पनि छ कि, त्यही भएर। हस्, welcome है।
स्वागत छ यहाँलाई।
Thank you.
यो पसलमा यो Pimbal potato fresh chip corner regular आउनुहुन्छ, नियमित आउनुहुन्छ?
आइरहेको हुन्छु प्रायः।
कस्तो लाग्छ यहाँको प्रोडक्टहरू?
मिठो छ, अन्तभन्दा अलिक सस्तो लाग्छ। म आएको चाहिँ 3 वर्ष जति भयो होला, 3-4 वर्षै भइसक्यो।
रेगुलर यहाँको सामानहरू लानुहुन्छ?
अँ।
अब यहाँको प्रोडक्टहरू युज गर्दाखेरि तपाईँको पर्सनल्ली अब यहाँको कन्ज्युम गर्दा होइन कस्तो लाग्छ? अब तपाईँले सस्तो त छ भन्नुभयो होइन, त्यसको साथै कस्तो लाग्छ?
मिठो छ अनि भेराइटिजहरू धेरै छ। तर म चाहिँ लिमिटेड मात्रै लान्छु होइन। तर अरू पनि खाएको छ, तर आफ्नो स्वादअनुसार त हो नि। अनि
जस रेगुलर भिजिट गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ दाइलाई?
किप गोइङ, राम्रो छ। Thank you.
दाइ स्वागत छ।
धन्यवाद।
अब तपाईँ यहीँको अब मान्छे हुनुहुन्छ होइन, हजुर यहाँ अब सरलाई चाहिँ तपाईँले कहिलेदेखि चिन्नुहुन्छ?
उहाँलाई त मैले बच्चादेखि चिन्छु। उहाँको यहाँको स्थानीय हुनुहुन्छ र बच्चादेखि आत्मनिर्भरताको लागि आफै मिहिनेत गर्दै काम गर्दै हुनुहुन्छ।
अब उहाँलाई धेरै समयदेखि चिन्छु, बच्चादेखि चिन्छु भन्नुभएको छ। अब उहाँको यो पसलको सुरुवातको टाइम पनि तपाईँलाई थाहा छ होला होइन, तपाईँको अगाडि अहिले उहाँ यसरी सफल हुनुभएको छ तपाईँकै अगाडि होइन, कसरी लिनुहुन्छ तपाईँले यो स्टार्टिङमा कसरी देख्नुहुन्थ्यो, आजभोलि कस्तो छ, के फरक
मैले उहाँको बारेमा थाहा पाएअनुसार उहाँ पहिला जागिरे हुनुहुन्थ्यो, पछि जागिर छोडेर अनि आफै के व्यवसाय गर्छु भनेर यहाँ यो दालमोट र चिप्सको व्यवसाय उहाँले सुरु गर्नुभयो। पहिला सानो पसल थियो, अहिले यति सफल भएर आत्मनिर्भर भएर अरूलाई काम दिन सक्ने भइसक्नु भएको छ। भन्नाले यहाँ गरेमा जे पनि गर्न सकिन्छ भन्ने उदाहरण हुनुहुन्छ उहाँ।
र धेरै अब युवाहरू होइन नेपालमा केही छैन भन्दै चाहिँ अब विदेशी रहेको हाम्रै अगाडि हामीले देखिरहेछौँ, एउटा इक्जाम्पल पनि हो जस्तो लाग्छ है, तपाईँलाई के लाग्छ?
हो, उहाँ एउटा आत्मनिर्भर बन्नको लागि र आफै केही गर्छु भन्ने आँट गर्छ भने नै उहाँ एउटा उदाहरण हुनुहुन्छ। त्यसको लागि चाहिँ नि आफैले नेपालमा मिहिनेत गरेमा जे पनि हुन्छ भन्ने एउटा जीवित उदाहरण मान्छु म पनि।
Thank you.
हस्, धन्यवाद।
स्वागत छ दाइ।
हजुर, धन्यवाद।
अब सुरुमा तपाईँको यो पसलकै बारेमा भनिदिनु हाम्रो दर्शकहरूलाई होइन, जुन चाहिँ हाम्रो Pimbal potato fresh chips corner छ होइन, यो पसलको बारेमा थोरै भनिदिनुहोस्, त्यसपछि हामी केही कुरा गर्छौँ।
अब यसको बारे भन्नुपर्दाखेरि त अब यो अलि मैले बनाएको त यो एक्सपिरियन्सको आधारमा 10-15 वर्षै भयो।
हजुर
अब मैले एक्सपेरिमेन्ट गर्दै गर्दै मैले अब आफ्नै टोलमा आफ्नै स्ट्यान्डर्ड आफ्नै पोजिसनमा Pimbal potato fresh chips corner भनेर राखिदिएको छु। हेर्नुहोस्, अब यो कस्टमरहरूबाट पनि धेरै राम्रै यो के अरे त्यो आइरहेछ।
हजुर, फिडब्याक आइरहेछ। हजुर,
अनि अरू के भने खै
र अब पोट्याटो फ्रेस चिप कर्नर छ होइन, किन पोट्याटो मात्रै गर्नुहुन्छ, हाल त धेरै आइटम देखिरहेको छौँ, अनियन अनि त्यसपछि टोमेटो होइन।
होइन, अब यो यस्तो छ, यो आइटम भनेको जम्मै फ्लेभर हो, पोट्याटो त पोट्याटो हो सबै।
हजुर, ए हजुर,
यसमा चाहिँ मसलाको एकदम यो फ्लेभरहरू सबै हो, onion flavour, hot chilli, spicy chilli, जम्मै आफ्नो आफ्नो छुट्टा छुट्टै टेस्ट हो यो डिफ्रेन्ट फ्लेभरहरू।
पोट्याटो चिप्समै डिफ्रेन्ट फ्लेभरहरू तपाईँ बनाउनुहुन्छ, यो सबै कुराहरू यहीँ प्रोडक्सन गर्नुहुन्छ?
हजुर, यहीँ प्रोडक्सन गर्छु, यो यहीँ हो।
कहाँ बनाउनुहुन्छ, यहीँ कि अथवा?
तल तल एउटा अब अलि सानै आफ्नै प्रोडक्ट गर्ने एउटा ठाउँ छ, त्यहीँ प्रोडक्सन गर्छौँ।
तपाईँको परिचय चाहिँ लिने बिर्स्यौँ होइन, हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँको अब परिचयबाट पनि अगाडि बढौँ न, तपाईँको परिचय चाहिँ भनिदिनुहोस्।
हजुर, म दामोदर श्रेष्ठ, त्यो म पिम्बाल, यही पिम्बाल टोलमै बस्छु।
हजुर हजुर,
अब मैले अब क्वालिफिकेसनको कुरा गर्नु पर्दाखेरि म ब्याचलरसम्म पढेको छु।
ए हजुर,
अब त्यसै सिलसिलामा चाहिँ केही ठाउँमा जब पनि गरेको थिएँ। जबबाट चाहिँ मात्रै केही नहोला जस्तो लागेर आफ्नो बिजनेस प्रोडक्ट सुरु गरौँ भनेर स्टार्ट गरेको थिएँ।
अब त्यहीबाट चाहिँ यहाँसम्म आइपुगेको भनौँ न।
15 वर्षदेखि तपाईँ यो व्यवसाय गर्दै हुनुहुन्छ होइन? सुरुवाती टाइमतिर अलिकति लागौँ न, किनकि हरेक काममा सफलता पाउनलाई धेरै सङ्घर्ष गर्नुपर्छ। जुन फिल्डमा पनि, जुन क्षेत्रमा पनि मेहनत नगरिकन केही पनि हुँदैन होइन? र तपाईँको त्यो सङ्घर्षको कथाले धेरैलाई ऊर्जा पनि मिल्न सक्छ। त्यसैले तपाईँले कति दुःख पाउनुभयो सुरुमा, कसरी सुरु गर्नुभयो, कहिले गर्नुभयो, त्यो कुराहरू अलिकति भनिदिनुहोस्।
अब यो भन्दाखेरि अहिले मैले तपाईँलाई भने जब गरेको थिएँ, जबबाट चाहिँ म सेटिस्फाई भएन, आफैले केही गरौँ भन्ने एउटा सोच आयो। अनि एकजना साथीसँग मिलेर केही काम गरेँ। जुन काम गर्दाखेरि अलिक धेरै प्रब्लमहरू आयो। अब कहिले अब प्रब्लम भनेको यस्तो नि, अब कहिले यहाँ पेट्रोल छैन, कहिले डिजल छैन, कहिले मोटर छैन। अब पैसा भइकन पनि काम गर्नु धेरै गाह्रो। कहिले र मेटेरियल्सहरू अब छैन, कहिले कहाँ के छैन। त्यसो हुँदा आउने सङ्घर्ष भनेको यस्तै किसिमबाट भयो। चलाउँदै गएँ, कहिले के मिलेन, कहिले केही स्पाइसी मिल्दैन, कहिले अब बनाउँदाखेरि मिल्दैन, बजारमा ल्याउँदाखेरि के अरे जुन चाहिँ आफूले प्रोडक्ट गरेको चिज छ त्यो धेरै किसिमबाट नमिल्ने, कस्टमरबाट चाहिँ रिजेक्ट भएर आयो। र आफूले चाहिँ तर पनि आफूले सङ्घर्षको मैदान चाहिँ छोडेनन्। जुन चाहिँ अब मैले यथावत आफ्नो कामहरू कन्टिन्यू गर्दै गएँ। यस्तै हो सफल असफल भन्ने कुरा जिन्दगीमा भइरहन्छ भनेर म निराशवादी चाहिँ नभइकन आशावादीतिर म केही गरेर देखाएँ। र अहिले मलाई जुन कन्डिसनमा चाहिँ म आफ्नो पोजिसनमा छु, आज मेरो स्पाइसी मेरो प्रोडक्टहरू कस्टमरहरूबाट एकदम सेटिस्फाई भएर उहाँहरू वर्षौँ वर्षदेखि रिपिट भएर आउनु भइरहेछ, कन्टिन्यू आइरहनु भएको छ।
त्यो हामीले पनि देख्यौँ, अघि भर्खरै पनि धेरैजना आएर जानुभयो, अझै पनि केही त लाइनमै हुनुहुन्छ होइन? र अब यसरी व्यवस्थित रूपमा अहिले काम गर्दै हुनुहुन्छ, छुट्टै प्रोडक्सन गर्नुहुन्छ, यहाँ आएर यसरी व्यापार गर्नुहुन्छ, सबैले मन पराइरहनु भएको छ होइन? र तपाईँको सुरुवाती दिनहरूमा कसरी तपाईँले गर्नुहुन्थ्यो? मतलब आज जस्तो त सजिलो थिएन होला, आज जसरी तपाईँले कस्टमरले मन पराएर यसरी आउनुहुन्छ होइन, त्यो दिनहरूमा भन्दा के फरक छ? आजभोलि धेरै फरक छ होला।
अब फरक त धेरै फरक छ नि। त्यस बेला चाहिँ अब आफूले आफ्नो सोच अनुसार भएनन्। अब व्यापार गर्छु मात्र भनेर त हुँदैन नि। हेर्नुहोस्, अब केही सङ्घर्ष त त्यस बेला अघि मैले भनेअनुसार केही त गरेँ, तर गर्दा गर्दै चाहिँ मलाई आफ्नो सोच एकातर्फ, काम कुरो एकातिर भने जस्तै एकदम फरक दुनियाँ जस्तो फरक स्टाइलमा चाहिँ कसैबाट पनि मिलेनन्। अब कहिले के नहुने, यदि आफूले गर्नु खोजे पनि कहिले के नमिल्ने, कहिले के नमिल्ने, यस्तो स्ट्रगलहरू गर्दै गएँ। अब तर मेरो क्वालिफिकेसनले चाहिँ मलाई के योगदान दियो भन्दाखेरि ब्याक साइडबाट चाहिँ उसले चाहिँ अब तिमीले यसो गर उसो गर भनेर केही आइडियाहरू मेरो क्वालिफिकेसनबाट मैले केही पाएँ जस्तो लाग्यो र हौसला बढाएँ। र केही मलाई अब गर्नलाई आज एउटा एक्सपेरिमेन्ट देखाएँ, हेरेँ, देखेँ, गरेँ र भोलि फेरि अर्कै किसिमबाट मैले सुरुवात गरेँ, ल पर्सि अर्कैबाट सुरुवात गरेँ। गर्दा गर्दै चाहिँ जे होस् कस्टमरहरूबाट चाहिँ सेटिस्फ्याक्सन भयो र आजसम्म पनि यही कन्डिसनमा चाहिँ छु भन्नुहोस्।
र हरेक व्यवसायमा चाहिँ अब सबैभन्दा पहिला लगानीको आवश्यक हुन्छ होइन? किनकि हामीले जुनसुकै अब व्यवसायको कुरा गर्दाखेरि चाहिँ पहिला हामीलाई लगानी त चाहिन्छ होइन? तपाईँले यो काम गर्न थालेको 15 वर्ष भयो, सुरुमा कसरी तपाईँले लगानी कसरी स्टार्ट गर्नुभयो?
लगानी भनेको त खास मेरो छैन जस्तो पनि लाग्छ। हेर्नुहोस्, नभइकन पनि चल्दैन।
मेहनतहरू त छ होइन, त्यसबाहेक अब
मेन चाहिँ कुरा टाइम, सिचुएसन र कन्डिसन, त्यसले चाहिँ मलाई साथ दियो भने जे पनि हुँदो रहेछ। जुन बेलासम्म साथै दिएन त्यस बेला मसँग तन मन धन भएर मात्र केही भएन। हेर्नुहोस्, अब त्यस बेला मेरो कन्डिसनमा पनि त्यति वेल्थी फ्यामिलीको मान्छे पनि परेन। मेरो बुवा जागिरदार हुनुहुन्छ, मेरो फ्यामिलीको ब्याकग्राउन्ड पनि सबै जागिरदार नै हो। तर म एक्लै हेरेर यो मतलब डिभाइड भएर भनौँ न, अलग्गिएर मलाई अब एउटा बिजनेस सुरुवात गर्ने भन्ने सोच लिएर आएर गरेँ। अब त्यसमा चाहिँ अब के भन्ने, त्यसमा चाहिँ अब जे होस्
ओके। र अब सबै कुराहरू यहाँ पोट्याटोबाटै बन्छ, फ्लेभर फरक भयो भने होइन? अब कतिको खपत हुन्छ यहाँ र पोट्याटो चाहिँ अब होइन, कति खपत हुन्छ डेली अथवा
मतलब डे टु डे अब एभरेजमा लिनु पर्दाखेरि 1-1.5 बोरा चाहिँ पर डेको हिसाबले जान्छ होला, महिनामा चाहिँ 20-25 बोराको हिसाबले गइरहेछ।
भनेपछि एक दिनमा 1-1.5 बोरा आलु तपाईँले यो बनाउनको लागि खपत गर्नुहुन्छ। र बनाउनको लागि अब तपाईँ एक्लै त यहाँ हुनुहुन्न होला होइन, अरू केही हेल्परहरू अथवा कोही साथीहरू कोही के हुनुहुन्छ?
अब मैले चाहिँ मतलब खास केही मतलब कोही त्यस्तो म्यान पावर भन्नाले के अरे आफ्नै फ्यामिलीले गर्ने हो। हेर्नुहोस् है, अब मेरो मिसेस पनि जागिरदारी हुनुहुन्छ, अहिले उहाँ मिसेस टिचिङ गर्नुहुन्छ शान्ति विद्याश्रममा, गभर्मेन्टकै स्कुलमा गर्नुहुन्छ। उहाँ जब आउनुहुन्छ उहाँको मतलब उयो के अरे कि लिजर टाइममा उहाँले हेल्प गर्नुहुन्छ र म आफ्नो ड्युटी सकाएपछि म आफू गर्छु र एक दुईजना वर्करहरू पनि राखेको छु। त्यसबाट मैले हेल्प पाएर अहिलेसम्म चाहिँ मतलब बजारमा नफिजाइकन आफ्नै मतलब एरियामा मात्र काम कुरा गरौँ भनेर सीमित एरियामा मैले काम गरिराखेको छु।
भनेपछि एक दुईजनालाई मात्रै भए पनि एउटा रोजगारी पनि तपाईँले दिनुभएको छ होइन? भनेपछि यहाँभन्दा सफलताको कथा अरू हामी खोज्न सक्दैनौँ। र अब अलिकति व्यवसाय भनेपछि अब नाफा घाटाको कुराहरू आइ नै हाल्छ होइन? अब तपाईँ यस व्यवसायबाट कतिको एउटा आम्दानीको कुरा पनि गरौँ, किनकि धेरैलाई जान्न मन हुनसक्छ होइन? कतिको
अब यो भन्ने कुरा चाहिँ मतलब बिजनेस भनेको अब प्रफिटै हुन्छ भन्ने कुरा त केही हुँदैन। हेर्नुहोस्, कति मान्छेको लगानी डुब्छ। अब मेरो पनि फर्स्ट फर्स्ट स्टार्टिङमा धेरै लगानी पनि डुब्यो होला। अहिले अहिले बिचबिचमा पनि कन्डिसन यस्तो खराबहरू आइरहन्छन् कि जुन चाहिँ म इन्भेस्ट उठाउनै गाह्रो हुन्छ। कुन कुन बेला चाहिँ अब के अरे बिजनेसै नहोला, कुनै बेला चाहिँ अब वेदर या मतलब इन्भाइरोमेन्टले चाहिँ धेरै फरक पर्ने व्यापार हो, जसले गर्दा चाहिँ मतलब तलमाथि त्यही त अब भनौँ।
एभरेजमा भनौँ न, एभरेजमा कति
अब त्यसमा जे होस् अहिलेसम्मको हिसाबमा चाहिँ सेटिस्फ्याक्सन छु भनेर भन्नु पर्यो। आफ्नो बिजनेसबाट चाहिँ केही उन्नति प्रगति भयो जस्तो लाग्यो।
कस्टमरहरूको प्रतिक्रियाबाट पनि सन्तुष्ट हुनुहुन्छ र व्यावसायिक रूपमा पनि सन्तुष्ट हुनुहुन्छ होइन? र अलिकति यो मेकिङको कुराहरू पनि गर्न मन लाग्यो होइन? भन्नुभयो एक दिनमा एक बोरा जति खपत हुन्छ। एक बोरा आलुबाट तपाईँले कति जति यो मेटेरियल्सहरू बन्छ?
अब यो मैले त्यो अनुसारको वेट गरेर त गरेको छैन हेर्नुहोस् है। जे होस् त्यस्तै 10, 15, 20 किलो या मतलब त्यस्तै मतलब 15 किलोको एभरेजमा बन्छ होला।
र यो मेकिङको पनि भित्र धेरै प्रोसेसहरू छन् होला। आज तपाईँले चाहिँ अब त्यो प्रोडक्सन हाउस बन्द छ भन्नुभयो होइन? किनकि हामीले दर्शकहरू त्यो पनि देखाउन खोजेका थियौँ। त्यो बनाउने प्रोसेसहरू कतिको कठिनाइ छ, के छ?
अब कठिनाइ त खास केही छैन। अब हेर्नुहोस् है, अब सुरुवात कसरी गरेँ त, फर्स्ट मैले चाहिँ ह्यान्डमेडबाट गरेको छु यो स्लाइसर भन्ने कुरा। अब त्यहाँबाट अहिले मैले अब त्योभन्दा चाहिँ हाई लेभलको इलेक्ट्रिकको मतलब जुन मेसिनहरू राखेको छु। अब त्यसको लागि एउटा कराई चाहियो, त्यहाँपछि मलाई अब त्यही स्टोभमा चाहिँ त्यो बनाउ त्यो बाल्नलाई मटेरियल चाहियो है। अब ग्यास या मटेरियल कुनै चिज चाहियो, अरू भने खास केही होइन। त्यसमा चाहिँ इन्भेस्ट भन्ने कुरा त्यतिको लाग्दैन हेर्नुहोस्।
आइडिया चाहियो,
मेन चाहिँ स्ट्रगल हो, त्यसमा बजारमा बिकाउन सक्ने क्यापेसिटी आफूसँग निर्भर हुनु पर्यो।
एउटा धैर्यता पनि चाहियो होइन?
मेन चाहिँ कुरा धैर्य र लगनशीलता नभइकन बिजनेस त सुरु गर्नै सक्दैनन् हेर्नुहोस्। यसमा अप्ठ्यारोहरू त कति आउँछन् भन्ने कुरा त जो गर्नेलाई मात्रै थाहा हुन्छ। त्यही कारणले गर्दा कुनै पनि चिज सक्सेस हुनलाई स्ट्रगल नभइकन केही गर्न सक्नेवाला छैन।
तर धेरै यस्ता युवाहरू हुनुहुन्छ जो नेपालमा केही पनि छैन भनेर धेरै व्यवसायमा हार खाएर यो फिल्ड छोडेर अब वैदेशिक यात्रामा अथवा अरू अरू कुरामा लागिरहनु भएको छ होइन? उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? एउटा इक्जाम्पल पनि हुनुहुन्छ।
अब त्यो कुरामा चाहिँ कस्तो छ भने, हुन त नेपालमा पनि केही नपाएको चिज त होइन, पाउन सकिन्छ। कोहीले चाहिँ बाटोमा पैसा पाएर पनि ठक्कर दिएर गइन्छ, उसले नदेखेको हुनसक्छ। कसैले ए यो पैसा हो भनेर हातले लिएर त्यो पैसालाई चाहिँ केही युजमा चाहिँ काम गर्न सकिने हुन्छ। अब कसैको लागि डलर या फलेको देखिन्छ, कसैले चाहिँ मतलब त्यो डलर एनसी पनि पाउँदैन। अब यो के हो, मेन चाहिँ सङ्कल्प हो। सङ्कल्पबाट चाहिँ कुनै केही गर्छौँ र धैर्यता साथ केही काम गरेर देखाइयो भने सफल नहुने भन्ने कुरा छैन। जे होस् मेन चाहिँ कुरा लगनशीलता चाहियो।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र यो के अरे मिडिया.कमलाई मेरो शुभ आशीर्वाद। धन्यवाद।